राजनीतिक परिवर्तनको मलिलो महिना फागुन नेपाली इतिहासमा सदा स्मरण गरिन्छ। विक्रम सम्वत 2007 सालको परिवर्तनदेखि 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि फागुन 21 गते आम निर्वाचन हुँदैछ र यो निर्वाचन मुलुक परिवर्तनको नयाँ अध्यायका रूपमा लिएको छ। त्यसैले आम निर्वाचनप्रति आम नागरिकको उच्च चासो छ। सहज बजारदेखि गाउँघरमा जाने मात्र होइन, विदेशबाट समेत मतदानका लागि नेपाल फर्कनेहरूको सङ्ख्या ठुलो छ। यसैले पनि यो निर्वाचन केवल एउटा नियमित प्रक्रिया मात्र नभई ऐतिहासिक मोडका रूपमा देखा परेको छ। जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक उथलपुथलले नेपाली मतदाताको मनोविज्ञानलाई पूर्णतः परिवर्तन गरिदिएको छ। यसपटकको निर्वाचनमा नेपाली मतदाताको भावना कस्तो रहला भन्ने सबैको आफ्नो विश्लेषण रहेको छ। विशेष गरी दलीय आबद्धता भएका र स्वतन्त्र बुद्धिजीवीहरूको विश्लेषण फरक हुने गरेको छ। यो निर्वाचन यसैका जस्तो पक्कै हुने छैन। आम मतदाता पुराना र नयाँ बीचको अन्तर केलाइरहेका छन्। लामो समयदेखि शासन सत्तामा रहेकाहरूको भोट बटुल्ने चातुर्यता र नयाँहरूको आकर्षक नारा परीक्षणमा रहेको छ र जनता परिवर्तन र नतिजाको खोजीमा रहेको पाइन्छ। यसै कारण विगतका निर्वाचनहरूमा मतदातामा एउटा निश्चित दलप्रतिको अन्धभक्तिको प्रभाव देखिन्थ्यो भने यसपटक मतदाताहरू विशेष गरी युवा पुस्ता निकै सचेत र निर्मम देखिएका छन्। उनीहरू पुरानो त्याग र इतिहास भएको आधारमा भोट दिन तयार छैनन्। उनीहरू शिक्षा, स्वास्थ्य र रोजगारी विकास, सुशासनमा ठोस सुधार खोजिरहेका छन्। यो काम पुरानाबाट हुँदैन भन्ने जमात ठुलो छ। 2046 सालदेखि 2082 सालसम्म लगातार सत्तामा बसेका नेताहरूप्रति जनतामा ठुलो वितृष्णा छ। जेनजी भावना अनुसार दलहरूमा सुधार हुने अपेक्षा नेपाली काङ्ग्रेसले एक हदसम्म गरेको देखिए पनि अन्य दलहरू पुरानै पारामा छन्। नेकपा माओवादी केन्द्र त विघटन नै भयो। नव पुस्ताको दबावले नयाँ दलहरूमा उत्साह भरियो भने पुराना दलहरूमाथि दबाव बढेको छ। यही दबावका बीच नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वारहरूप्रतिको आकर्षण बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाह जस्ता नयाँ अनुहारहरूको बढ्दो प्रभावले परम्परागत भोट ब्याङ्क भत्कने आकलन छ भने कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साम्पाङ राईको श्रम संस्कृति पार्टीप्रति पनि आकर्षण रहेको छ। यो आकर्षणलाई पाका राजनीतिक दलका पाका नेताहरूले पानीको फोका भनेर जति नै भने पनि फागुन 21 को निर्वाचनमा पहिलो पटक मतदान गर्न लागेका करिब 8 लाख नयाँ मतदाताले चुनावको नतिजालाई उलटपुलट पार्न सक्ने क्षमता राख्छन् भन्ने बुझ्न जरुरी छ। त्यस्तै निर्वाचनको सङ्घारमै आइपुग्दा मतदाता समूह एउटा ठुलो द्वन्द्व छ। राजनीतिक सङ्घर्ष, लोकतन्त्रका लागि जेलनेल भोगेको, शासन सत्तामा लामो अनुभव भएको हामीहरू नै हौँ र हाम्रो विकल्प हुनै सक्दैन भन्ने पुराना दलका नेताहरूको कथनका बीच नयाँ र वैकल्पिक भनिएका राजनीतिक दलहरूमाथि उठिरहेका प्रश्न र उनीहरूमाथि लगाइएको आरोपले कतिपय मतदाता अन्डरमा छन्। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड जस्ता नेताहरूले अनुभव र राष्ट्रियताको कार्ड खेलिरहेका छन् भने युवा उम्मेद्वारहरूले सिस्टम परिवर्तन र स्वच्छ प्रशासनको नारा दिइरहेका छन्। यो नारामा नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि संलग्न हुनुहुन्छ। थापा सिस्टम नबसालिकन विकास हुनै सक्दैन भन्दै आउनुभएको छ। राजनीतिक नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने नेपाल अब गफभन्दा पनि काम खोज्ने युगमा प्रवेश गरेको छ। यस्तो वातावरण जेनजी आन्दोलन निर्माण गरेको हो। यसर्थ पनि फागुन 21 को निर्वाचनले नेपाललाई एउटा यस्तो चौबाटोमा ल्याएको छ जहाँ एकातिर दशकौंको व्यथिति सुधार्ने अवसर छ भने अर्कातिर अस्थिरताको जोखिम उत्तिकै छ। विकल्पले पनि जनचाहना अनुसार सुशासन, रोजगारी सिर्जना र आर्थिक सुधारमा ध्यान दिन सकेन भने अहिले देखेको त्यो उत्साह पुनः निराशामा बदलिने खतरा छ। यो निराशाले अर्को सङ्कट निम्त्याउँदैन भन्ने आधार छैन। यसर्थ फागुन 21 को निर्वाचन नेपालको आर्थिक र सामाजिक अवस्थाबारे व्यापक बहस भइरहेको छ। निर्वाचनपछि नयाँ सरकार गठनसँगै आर्थिक सुधार, रोजगारी सिर्जना, सुशासन र सामाजिक न्यायका विषयमा स्पष्ट परिणाम देखिने आशा गरिएको छ। वर्तमान सन्दर्भमा बहस र चर्चा गर्दा यसलाई केवल राजनीतिक घटनाको परिणामका रूपमा मात्र नभई दीर्घकालीन संरचनागत परिवर्तनको सन्दर्भमा पनि हेर्नुपर्छ। देशको अर्थतन्त्र सङ्कटमा छ। अर्थतन्त्रका बाहिरी सूचकहरू मजबुत हुँदा आन्तरिक सूचकहरू कमजोर छ। रेमिट्यान्स अझै पनि अर्थतन्त्र सुधारको मुख्य आधार बनेको छ, जसले विदेशी मुद्रा सञ्चित सुदृढ राख्न मद्दत पुर्याएको छ। तर उत्पादनमुखी क्षेत्र, कृषि र उद्योगमा अपेक्षित वृद्धि हुन नसक्दा आयातमा निर्भरता घट्न सकेको छैन। सरकारको पुँजीगत खर्च न्यून छ। नीतिगत अस्थिरता र लगानी मैत्री वातावरणको अभाव जस्ता कारणले निजी क्षेत्र पूर्ण रूपमा उत्साहित हुन सकेको छैन। तथापि डिजिटल अर्थतन्त्र, साना तथा मझौला उद्यम प्रवर्धन र पूर्वाधार विकासका योजनाले दीर्घकालीन सकारात्मक सम्भावनाका सङ्केत गरेका छन्। सामाजिक दृष्टिले हेर्दा निर्वाचनपछिको अवधिमा जनचेतना र राजनीतिक सहभागितामा वृद्धि देखिएको छ। सङ्घीयता कार्यान्वयनसँग स्थानीय तहको भूमिका बलियो बन्दै गएको छ।
जसले सेवा प्रवाहलाई नागरिक नजिक ल्याउने प्रयास गरेको छ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा क्षेत्रमा केही सुधारका पहल भए तापनि गुणस्तर र पहुँचमा असमानता अझै विद्यमान छ। युवा जनशक्ति विदेश पलायन हुनु सामाजिक र आर्थिक दुवै दृष्टिले चिन्ताको विषय बनेको छ। त्यसैले आन्तरिक श्रम बजारमा दक्ष जनशक्तिको अभाव सिर्जना गरिएको छ भने परिवार र समुदायले संरचनामा पनि परिवर्तन ल्याएको छ। नेपालको आर्थिक र सामाजिक अवस्था सङ्क्रमणकालीन चरणमा रहेको छ। सुधारका सङ्केतहरू देखिए पनि संरचनात्मक समस्याहरू समाधान गर्न दीर्घकालीन नीतिगत अस्थिरता, सुशासन र उत्पादनमुखी अर्थतन्त्रको स्पष्ट रणनीति बन्नै सकेको छैन। त्यसैले पनि यस निर्वाचनमा जेनजी आन्दोलनको ठूलो प्रभाव छ र त्यही जेनजीको भावना अनुसार नयाँ पुस्ताले भ्रष्टाचार विरोधी अभियान, सुशासन र प्रविधिको प्रयोगलाई मुख्य नारा बनाएका छन्। मतदातामा पुराना दलहरूप्रति वितृष्णा र नयाँ अनुहारप्रति आकर्षण बढ्दो छ। समग्रमा फागुन 21 को निर्वाचन केवल मतदान मात्र नभई नेपालको आगामी दिशाको तय गर्ने मोड हो। यदि निर्वाचनपछि राजनीतिक स्थिरता कायम भयो भने नेपालले अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने लक्ष्यलाई भेटाउन सहज हुनेछ। ओली प्रचण्ड जस्ता नेताहरूले 10 वर्षमा दक्षिण एसियाको सम्पन्न मुलुक, त्यसको 10 वर्षपछि युरोपेली मुलुकको हाराहारीमा पुर्याउँछ भन्ने हावादारी गफ अब काम नलाग्ने भइसकेको छ। धरातले यथार्थभन्दा बाहिरका कुरा गरेर जनता झिकाउने समय पनि अब सकेकाले सबै वास्तविकताको तराजुमा उभिनै पर्छ र फागुन 21 त्यही दिन हो।